राजुकोमा जान्छ होला।
तपाईँको विचारमा? हेरौँ है त।
धत्तेरिका सैलेरीमै, धत्तेरिका सैलेरीमै, मलाई पल्ला रिसाइनले, म त ढले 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 ढले।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरिसके पछाडि थाहा पाइसक्नुभयो भिडियो के को बारेमा हो भनेर। धेरैजनाले मलाई नेगेटिभ कमेन्ट गर्नुहुन्छ, त किन जान्ने भएको, त गएर जज गर भन्ने कुराहरू गर्नुहुन्छ, तर मलाई आफ्नो ओपिनियन चाहिँ दिनै मन लागिहाल्छ। तपाईले यो भिडियोमा छिरिङ डोल्मा शेर्पा जो चाहिँ पप जनराबाट बिलङ गर्छिन्, तर उनले यो भोइसको स्टेजमा आइसके पछाडि बाहिर राजु लामाकोमा जान्छु, चारवटै कुर्सीहरू टर्न भयो भने म राजु लामाकोमा जान्छु भनिन्, तर भित्र आएर कोच खेमको कुरामा कन्भिन्स भएर उनले लोकदोहोरी गाएर कोच खेमलाई चुज गरिन्। यो पनि उनको भविष्यको लागि, उनको आउने दिनको लागि एकदमै गलत डिसिजन गरेकी छिन् उनले। मैले नितान्त यसमा कोच खेमलाई नराम्रो अथवा कोचहरूलाई नराम्रो देखाउन चाहिँ यो भिडियो बनाइरहेको छैन। मैले कन्टेस्टेन्टको चुज गलत भइरहेछ है। तपाईहरुले भविष्य सेक्योर, यो तपाईहरु यो रियालिटी सोमा आउनुभएको त भविष्यमा केही न केही गर्नु होला नि त, हैन? तपाईहरु आइडल बन्न होला, तपाईहरु चाहिँ यसको भोइस अफको चाहिँ ट्रफी हात लिनलाई होला। तपाईहरुले चाहिँ कोचहरूको छोटो कुरामा कन्भिन्स भएर चाहिँ गलत डिसिजन लिइराख्दाखेरि तपाईहरुले ट्रफी हात पार्न सक्नुहुन्न, तपाईहरु ब्याटलबाटै बाहिरिनु पर्ने हुन्छ, तपाईहरुलाई पछि गएर चाहिँ पछुतो रिग्रेट हुन सक्छ। कोच खेमले भने जस्तै म चाहिँ लोकजनराको व्यक्ति पत्याउनुहुन्न, पप गीतहरू यसले जान्दैन भन्ने खालको फरक पर्छ। उहाँले त्यो चाहिँ कन्भिन्स गर्नको लागि, कन्टेस्टेन्ट आफूमा ल्याउनको लागि त्यो भन्नुहुन्छ, तर डिफ्रेन्स छ नि। कोच राजुलाई जति पप गीतहरूको ज्ञान छ त्यति कोच खेमलाई छ त अभियसली छैन। जति चाहिँ क्लासिकल र आधुनिक गीतहरूमा कोच प्रमोदको ज्ञान छ त्यति कोच खेममा छ त अभियसली छैन। अनि छिरिङ डोल्मा भनेको फेरि पप जनराबाट बिलङ गर्ने, मोस्टली उनले आफैले भनेकी छिन् पप गीतहरू गाउँछु। अब यस्तो पप गीत गाउने व्यक्ति चाहिँ लोक जनराको कोचलाई उहाँको कुरामा कन्भिन्स भएर जानु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तै हो मेरो विचारमा, मेरो ओपिनियनमा, हैन। उनलाई चाहिँ ठिक छ, उसले पनि राम्रो गाइड गर्छ भन्ने हिसाबले गएको हुन् भने ठिक छ, तर एउटा जनराको हिसाब गर्ने हो भने कोच राजु उनको लागि एकदम बेस्ट हो। उनले बाहिर पनि भनेकी थिइन् चारवटै कुर्सी टर्न भयो भने कोच राजुकोमा जान्छु होला। प्लस उनको आमा र उनको दिदीलाई सोद्धाखेरि पनि कोच राजुकोमै जान्छ होला भन्ने खालको त्यो प्रकारको एक्सपेक्टेसन हामी हेर्नेलाई पनि के लागेको थियो भन्दाखेरि अब चारवटै कुर्सी टर्न भइसकेपछि पक्कै यिनी कोच राजुकोमा जान्छन्, तर यिनले कोच खेमको कुरामा बहकिएर गलत डिसिजन लिएकी थिइन्। मलाई लाग्छ जहाँसम्म यसो एनालाइज गर्दाखेरि उनी ब्याटलबाटै बाहिरिनुपर्छ। किन बाहिरिनुपर्छ भन्दाखेरि उनको पप गीतमा एकदम राम्रो छ। कुमार सागरको यो गीत, उनले गाएको गीत यति राम्रो पर्फर्मेन्स गरिन्, यो पर्फर्मेन्सले हामी सबै दर्शकहरूको पनि मन जितेको छ। तर उनको यो डिसिजन छ यो चाहिँ एकदमै गलत डिसिजन भएको छ। उनको भविष्यको लागि, उनलाई the voice of नेपालमा कन्टिन्यू यात्रा गर्नको लागि चाहिँ यो एकदमै गलत डिसिजन लिएकी छिन्। अरू त मेरो खास केही भन्नु छैन। उनको यो डिसिजनले उनलाई नै पछि पार्ला, ब्याटलबाट आउट गरौला अथवा भोइसको यात्रा कन्टिन्यू नहोला भन्ने मात्र मेरो ओपिनियन हो। उनको डिसिजन रङ छ भन्ने मात्र मेरो ओपिनियन हो। मोस्टली मैले भन्न खोजेको कुरा चाहिँ, मलाई फेरि त जान्ने किन जान्ने भएको भन्नुहुन्छ होइन, मलाई फेरि आफूलाई लाग्यो भने म फेरि एकदमै रियालिटी सोहरू कन्टिन्यू हेर्ने मान्छे, अनि कन्टेस्टेन्टहरूले आफूले यसले चाहिँ योमा जान्छ होला भन्ने खालको जुन एक्सपेक्टेसन गरिन्छ त्यो नहुँदा अथवा बाहिर एउटा बोल्ने अनि भित्र गएर अर्कै गर्दाखेरि चाहिँ भिडियो बनाउनु मन लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।